र त्यसरी यता चाहिँ हाम्रो मेयर साम्पङ राईजी हुनुहुन्छ। ओहो ल, उहाँलाई त आज त चिन्नै नसक्ने रहेछ, क्याप टोपी लाउनु भएको रहेछ। अनि टक्क सिरुपाते खुकुरी भिरेर हात पनि लाएर टी सर्ट लाएर म श्रमदाता हेर्दिन अर्को आशा हो
पहिलोचोटि प्रथमपल्ट आएको हामी।
धरानमा।
हजुर हजुर,
र विशेष गरी श्रम पार्कमा त पहिलोचोटि नै होला।
पहिलोचोटि यो त प्रथमपल्ट हो।
यो सुन्नुभएको थियो होला नि है, मेरो हरको साम्पङ राईज्यूको भिजनबाट निर्माण भएको भनेर।
हजुर हजुर, उहाँको भिजनबाट निर्माण भएको।
सिक्किममा पनि निकै चर्चा छ है।
हजुर, निकै चर्चा छ अब देश विदेशमै यो विश्व।
हजुर एकदम एकदम के सम्झिनु पर्यो है। ल यसरी श्रम गरिरहनु भएछ हाम्रो उहाँ सिक्किमबाट आउनुभएको पाहुनाहरूले। विशेष गरी उहाँहरू चाहिँ घुम्न आउनुभएको श्रम सिसिडी पार्क र घुम्न आउने क्रममा चाहिँ यहाँ अब यो ज्येष्ठ नागरिक पार्क निर्माण आजबाट फेरि दसैँको छुट्टी थियो भनेदेखि आजबाट फेरि सुरु भएको छ। अनि आजको दिनमा ट्याक्कै उहाँहरूलाई पनि जुर्यो भनौँ न। धरान 20 ज्येष्ठ नागरिक पार्क निर्माण धमाधमी हुँदैछ।
केटाहरू चाहिँ खाटमा बसेर चाहिँ कुर्सीमा बसेर स्ट्यान्डबाजी गर्यो भन्दैछ अहिले। यो भन्नुभयो हो, सबै चाहिँ मन जितेर आव। कति हो कति हेर्नुहोस्, हुनु त उहाँले चाहिँ नि मनैबाट जितेर चाहिँ नि सबै चाहिँ नि जसुकै होस् काठमाडौँको बालेनजीले चाहिँ नि उहाँ चाहिँ नि के अरे यो सुकुम्बासीहरूलाई चाहिँ नि यहाँ हाम्रो चाहिँ नि मेयर साहबले सुकुम्बासीहरूलाई चाहिँ नि झगडा गरेर राख्दैछ, माया गरेको छ। त्यो पनि चाहिँ नि सुकुम्बासी त जनतै हो नि त हौ।
हुन्छ ल आमामामा खतरा यहाँ काम हुँदैछ हाम्रो दाइ। हेर्नुहोस् त, यो ढुङ्गा चाहिँ निकाल्न। दर्शकबिन, आज मिति 2082 साल 6 महिना, आज भनेको 22 गतेको दिन चाहिँ हामी धरान 20 ज्येष्ठ नागरिक पार्कमा आइसकेका छौँ र ज्येष्ठ नागरिक पार्कमा चाहिँ धमाधमी श्रम भइरहेको छ। सो दर्शकबिन, अहिले चाहिँ हामी ज्येष्ठ नागरिक पार्कमा छौँ र यहाँ विभिन्न ठाउँबाट चाहिँ हाम्रो श्रमदाताज्यूहरू आउनुहुन्छ। हाम्रो रेगुलर श्रमदाता शिषहरू, ओहो हाम्रो शिषले चाहिँ धमाधमी यहाँ काम गरिरहनु भएको छ। यहाँ चाहिँ हिलो ग्याज ग्याजी भएछ फेरि। अनि यसरी चाहिँ माथि पनि भएको सबजना चाहिँ यसरी मेरो घरको साम्पङ राईज्यू पनि डोको बोकिरहनु भएको छ। काम काम हुँदैछ। यहाँ त हिलो कुहेछ पनि बनायो, यो माथिबाट त्यो पानी आउँछ नि त, त्यही भएर पहिला त यहाँ त अब पनि हो नि त। अब मेरो घरको साम्पङ राईज्यूको पालो आउनु लाग्यो, भरियो डोको भरियो। ल अर्को दिदी आउनुभयो। र पर हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरू, पर एकदम लाइनले हुनुहुन्छ। यो माथिल्लो बाटो चाहिँ एकदम मजाको बनाउनु भएछ, अस्ति बनाउनु हुँदै थियो। र यता माथि welcome cottage खाजा घर। र यसरी चाहिँ श्रमदाताज्यूहरू विभिन्न ठाउँबाट पनि आउनुभएको छ। रेगुलर श्रमदाताज्यूहरू पनि हुनुहुन्छ। र त्यसरी यता चाहिँ हाम्रो मेयर साम्पङ राईज्यू हुनुहुन्छ। ओहो ल, उहाँलाई त आज त चिन्नै नसक्ने रहेछ, क्याप टोपी लाउनु भएको रहेछ। अनि टक्क सिरुपाते खुकुरी भिरेर हात पनि लाएर टी सर्ट लाएर म श्रमदाता हेर्दिन अर्को आशा भन्ने यो टी सर्ट र त्यसरी तल लगाइरहनु भएको छ। गोपाल दाइले चाहिँ ए गोपाल सरले चाहिँ यहाँ कहाँसम्म काट्ने भन्नुहुँदैछ। ल डोको पनि फाटिसक्यो, डोको हेर्नुहोस् त। ओहो आमामामामा राइट के गयो, मैला पनि गयो त। ल राख्नुभयो। आमामा फेरि खतरा दगुराई फेरि खतरा हाम्रो मेरज्यूको हेर्नुहोस् त। आमामामा के हो, पुरा तुफान खराइ जति दग्नुहुन्छ त हौ। ल यसरी चाहिँ काम।
कहाँबाट आउनुभएको भन्नुभयो सर है?
हामी सिक्किमबाट आएको।
ए सिक्किमबाट सर। ए थोरै कुराकानी गरौँ न त है हजुरसँग। सिक्किम सर नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न सर।
नमस्कार, मेरो उदय कुमार प्रधान हो।
ए जय कुमार, ए उदय कुमार प्रधान हुनुहुन्छ र सिक्किमबाट भन्नुभयो है?
उदय कुमार प्रधान, उदय कुमार प्रधान। हजुर, हाम्रो यहाँ टोली हुनुहुन्छ, एजर राई हुनुहुन्छ, उहाँ काजी राई हुनुहुन्छ, उहाँ मानसिंह बिके हुनुहुन्छ।
ए हजुर, ए हजुर, तपाईँहरू ए विशेष गरी तपाईँहरू के को लागि?
हामी टोली नै आएको आज 5 दिन भयो। हामी यहाँ चाहिँ आउनु कारण चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा बिलिभर्स, हामी एलसदाईको विश्वासीहरू हौँ।
ए हजुर हजुर, हो
यहाँ सेवा हुँदा गर्दाखेरि चाहिँ है, सेवा हुँदा गर्दा चाहिँ आज 5 दिन भयो।
हजुर,
अन्त यसरी हामी यो श्रमिक गार्डनमा के त केही घुम्ने इच्छा भयो रक गार्डनतिर यसो हेरिराख्नु न आउँदा आएको बेलामा भनेर भन्दाखेरि चाहिँ आउँदाखेरि चाहिँ साह्रै सुन्दर राम्रो लाग्यो क्या त, राम्रो लाग्यो।
ए ए हजुर, ए
अन्त यहाँ पहिलोचोटि प्रथमपल्ट आएको हामी।
तपाईँहरू पहिलोचोटि हो धरानमा र विशेष गरी श्रम पार्कमा त पहिलोचोटि नै होला।
हजुर हजुर, पहिलोचोटि यो त प्रथमपल्ट हो।
यो सुन्नुभएको थियो होला नि है, मेरो हरको शान्तम राईज्यूको भिजनबाट निर्माण भएको भनेर सिक्किममा पनि निकै चर्चा छ है।
हजुर हजुर हजुर, उहाँको भिजनबाट निर्माण भएको। हजुर, निकै चर्चा छ अब देश विदेशमै, यो विश्वभरि अब जति पनि हाम्रो गोर्खाली दाजुभाइहरू छ छरेर बसेका, उहाँलाई पनि सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ गोर्खेलाई चाहिँ एउटा के त यहाँ चाहिँ एउटा के भन्छ, उहाँ चाहिँ एउटा प्रेरणा हुन्छ, प्रेरणा हामी पाउँछौँ।
हजुर एकदम एकदम। हो हो हो।
र उहाँको जस्तो अब भिजन, उहाँको सोच, उहाँको विचार के त जुन चाहिँ कुराहरू छ, अनि यो कुराहरू चाहिँ अब हामी सबै कुरोहरू उहाँको हेऱ्यौँ, टिप्पणी गऱ्यौँ है, अनुसन्धान पनि गऱ्यौँ। र आउने भविष्यमा हामी गोर्खाली सबै जग्गामा यस्तै भएको भने सर अति राम्रो सुन्दर हुन्छ भन्ने कुरो लाग्छ। हजुर
पक्कै पनि। र यो पहिलोचोटि आउँदाखेरि कस्तो लाग्यो त हजुरलाई सर? हजुरहरूको टिमै अब आउनुभएको रहेछ होइन, पहिलोचोटि आउँदा यो श्रम पार्क आउँदा र त्यसरी आज त प्रत्यक्ष मेयर साहब पनि फेरि होइन उहाँ काम गरिरहनु भएछ, देख्नुभयो होला है, एकदमै डोको बोकिरहनु छ होइन, माटो बोकिरहनु भएको छ।
हजुर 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 हजुर, बोकिरहेको छ। हजुर
यो फेरि ज्येष्ठ नागरिक पार्क निर्माणको लागि फेरि खट्नु भएको छ, कस्तो लाग्यो त पहिलोचोटि?
हजुर, यो सिनियर सिटिजनको लागि हो यो
हजुर, ज्येष्ठ नागरिक पार्क हाम्रो बुढाबुढी।
ज्येष्ठ नागरिक पार्क।
हजुर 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 हजुर, हो हो हो।
अच्छा, यसको लागि निर्माण हुँदैछ अहिले। ए हजुर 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 हजुर
यो जहाँ अहिले हामी छौँ यो ठाउँमा छैन, अहिले चाहिँ यो ज्येष्ठ नागरिक पार्क निर्माण हुन्छ हाम्रो वृद्ध आमा बुबाको लागि चाहिँ यो विशेष गरी उहाँलाई प्राथमिकता दिएर सायद नेपालमा पहिलोचोटि नै हो भन्ने पनि आइरहेको छैन।
हजुर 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 हजुर
यसरी चाहिँ अब निर्माण गरेको यो पनि फेरि सरकारको बजेटबाट होइन, श्रम र सहयोगबाट निर्माण हुँदैछ।
हजुर हजुर
र पहिलोचोटि अब ठिक छ, यो त भर्खर निर्माण हुँदैछ, श्रम संस्कृति पार्क चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो क्या त। घुम्यौँ हामीले त्यो रक गार्डन, श्रम संस्कृति पार्कमाथि घुम्यौँ है।
हो, गोर्खा चौतारी आरा धरान जानुभयो?
हामी आराधना भन्ने चाहिँ कहाँ
आरा धरान अलिकति मासतिर आरा काट्दै गरेको
अलिक माथि त्यहाँ पनि हामीले फोटो खिच्यौँ, हामीले फोटोहरू खिच्यौँ, लियौँ, गयौँ घुम्यौँ।
भनेपछि त्यो चाहिँ आरा धरान हो।
हजुर
अनि त्यसको यतापट्टि गोर्खा चौतारी एकदम ओहो भनेपछि एकदम गजबको बनाएको छ, गजब लाग्यो होला है।
हजुर, गोर्खा चौतारी पनि गयौँ। हजुर हजुर, गजबको साह्रै राम्रो सुन्दर है पार्क बनाएको रहेछ। घुम्यौँ हामीले, एक दुईवटा फोटो पनि लियौँ।
ए अह
अन्त हामी यहाँबाट फर्किँदै थियौँ, फर्किँदै जाँदाखेरि यहाँ श्रम गरेको देख्यौँ कि यहाँ भिडभाड देख्दाखेरि एकपल्ट चाहिँ तल जाउँ न हो भनेर चाहिँ यसो यहाँ आउन मन लाग्यो।
ए अह ए आउनुभयो।
हजुर, आउन मन लाग्यो।
र अब पहिलोचोटि आउनुभएको रहेछ, एकदम हजुरहरूलाई एकदमै होइन स्वागत छ है धरान र श्रम संस्कृति पार्कमा विशेष गरी है।
हजुर
र विशेष गरी अब मेरो ज्यूलाई पहिलोचोटि भेट्नुभयो होला।
हजुर, पहिले फर्स्ट टाइम उहाँलाई प्रथम भेट भएर उहाँ अलिकति बिजी हुनुहुँदो रहेछ हाम्रो आदरणीय मेयर साहब है।
हजुर,
उहाँले एकदमै
कुराकानी भयो हजुर?
हजुर, उहाँले एकछिन पर्खिनुहोस् है, म तपाईँलाई म जाने मैले बुझेँ थाहा भयो र फेरि एकछिनमा भेटौँ न भन्नु चाहिँ भयो।
ए भनेपछि
अब हामी पनि टाढोबाट आएको, हामी पनि फर्किनुपर्छ।
ए
सायद उहाँले अब उहाँ बिजी हुनुहुन्छ, काम गरिरहनु भएको छ उहाँले।
हो, काम गरिरहनु छ। फेरि उहाँ चाहिँ अहिले काम गर्न थालेपछि चाहिँ फेरि पहिला कामलाई प्राथमिकता दिएर मात्रै अरूलाई फेरि प्राथमिकता दिने उहाँको चाहिँ अब त्यो शैली छ होइन।
ए अच्छा अच्छा अच्छा, हजुर हजुर हजुर
त्यो भएको हुनाले गर्दा पनि तपाईँहरूलाई एकछिन वेट गर्नु लाउनु भएको होला काम गर्दै गर्दा होइन।
हजुर हजुर
जबसम्म काम त्यहाँको नसकिन्जेल चाहिँ सकेसम्म चाहिँ होइन नरोकौँ भन्ने उहाँको त्यो राम्रो पक्ष पनि हो होइन।
हजुर, ए राम्रो, हजुर, उहाँ राम्रो कुरा उहाँको एकदमै राम्रो, अझ पोजिटिभ कुराहरू क्या त, एउटा सकारात्मक विचार भएको मान्छे,
किनभने काम गरेपछि चाहिँ त्यसलाई होइन आधा कल्चो नछोडौँ भन्ने होइन। हो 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 हो। अनि कस्तो लाग्यो त पहिलोचोटि भेट्दा मेर्जुलाई
एकदम राम्रो लाग्यो। लाइभ यसरी पहिला देखेको मात्रै थियौँ भिडियो सञ्जालमा देखेको थियौँ फेसबुक मार्फत, र आज हामीले उहाँलाई लाइभ भेट्नु पायौँ हो।
भिडियोमा है?
भेट्नु पाउँदाखेरि यहाँ तपाईँहरू सम्पूर्णलाई यसरी भेटघाट र देख्न मौका पायौँ, साह्रै खुसी लाग्यो, आनन्द लाग्यो।
सो
अनि हाम्रो सिक्किममा पनि काहीँ कास यस्तो मेयर साहब आउनुभयो भने चाहिँ साह्रै राम्रो हुन्छ जस्तो लाग्छ क्या त। उहाँ पनि है।
पक्कै पनि, पक्कै एकदमै। सो एकदमै हामीलाई पनि खुसी लाग्यो आज सिक्किमबाट आउनुभएको हाम्रो सरहरूसँग छोटो मिठो कुराकानी गर्ने मौका पाइयो। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हुन्छ।
र दर्शक, अहिले चाहिँ हाम्रो सिक्किमबाट आउनुभएको हाम्रो सरहरूसँग हामीले छोटो मिठो कुराकानी पनि गऱ्यौँ भनेदेखि यहाँ काम र त्यसै गरी यहाँ धमाधमी काम भइ नै रहेको छ दर्शक, हामी देख्न सक्छौँ। र यहाँ माथि हाम्रो मेयर हल्का सामसङ राईज्यू पुरा अब पहिलोचोटि आउनुभएको रहेछ अरे होइन, यसो श्रम नगरी गयो भने त फेरि फिटा हुन्छ नि त। ल एक एक बेलचा भए पनि हो त। ल ल, हाम्रो सिक्किमबाट पनि अब श्रम गर्नको लागि अगाडि बढ्नु हुँदैछ। पक्कै पक्कै। ल ल ल है, अब यहाँ श्रम हुँदैछ यहाँ र यसरी चाहिँ अब यहाँ धमाधमी काम भइरहेको छ। ल ल, ज्येष्ठ नागरिक पार्कमा चाहिँ यसरी काम भइरहेछ। हाम्रो उहाँ सिक्किमबाट आउनुभएको सरहरूले पनि उहाँ यसरी श्रम गरिरहनु भएको छ। धरानमा चाहिँ आउने बित्तिकै श्रम गर्ने, श्रम नगरी चाहिँ जानु पाइएन। घुम्न आउनु भएको उहाँहरू चाहिँ विशेष गरी। ल ल ल ल ल, अब हाम्रो अर्को सरको पालो आयो। पाहुनाहरूलाई त यसरी पो स्वागत गरिन्छ सर धरानमा त, श्रम गरेर एकदमै।
होइन, हामी पनि गर्छौँ
अब तपाईँहरूको ठाउँतिर चाहिँ के कस्तो छ थाहा भएन, हाम्रोमा चाहिँ होइन पाहुनाहरूलाई यसरी स्वागत गरिन्छ। सो खुसी लाग्यो एकदमै यसरी होइन काम गरिरहनु भएको छ।
यो पनि हाम्रो सौभाग्य हो।
हो एकदम, यो पनि भाग्यले जुडेको होइन न यो हो। कतिले चाहिँ अब श्रम गर्छु जान्छु भन्दा पनि चाहेर पनि पाएको हुँदैन नि होइन, तपाईँहरू त भाग्यमानी हुनुहुँदो रहेछ होइन, के सम्झिनु पर्यो है। ल यसरी श्रम गरिरहनु भएको छ हाम्रो उहाँ सिक्किमबाट आउनुभएको पाहुनाहरूले। विशेष गरी उहाँहरू चाहिँ घुम्न आउनुभएको श्रम संस्कृति पार्क र घुम्न आउने क्रममा चाहिँ यहाँ अब यो ज्येष्ठ नागरिक पार्क निर्माण आजबाट फेरि दसैँको छुट्टी थियो भनेदेखि आजबाट फेरि सुरु भएको छ। अनि आजको दिनमा ट्याक्कै उहाँहरूलाई पनि जुर्यो भनौँ न होइन, अब यहाँ श्रम संस्कृति पार्क घुम्न आउने क्रममा र यहाँ उहाँहरूले पनि यसरी श्रम गरिरहनु भएको छ। अब जे होस् खुसीको कुरा हो, उहाँहरूको पनि थोरै पसिना थोरै योगदान अब यस ज्येष्ठ नागरिक पार्कमा चाहिँ भएको छ। अब सोच्नु ओहो, र यसरी हामी अब पल्लो साइडमा जानेछौँ। ल र धमाधमी यसरी चाहिँ सुरु भइरहेको छ ज्येष्ठ नागरिक पार्क निर्माण।
श्रम गर्नै पर्यो, एकदमै खुसी लागिरहेको छ।
नमस्कार, सन्चै तपाईँ? सरी। ल अब चाहिँ हामी यता लाग्यौँ, यता मासतिर चाहिँ खाजा खानेहरू
हौ, त्यो पनि डोकोमा हालेको कि हजुरहरूले बोलाउँदै बिक्री गराउनु चाहिँ तपाईँहरू पछि दबिन्छ।
बिक्री। हो हो हो,
यहाँ चाहिँ तपाईँको मेडिकल हट बन्छ कि,
ए यहाँनिर छ। ओहो
त्यसले गर्दा है यो यताको चाहिँ उताको भन्दा यो इम्पोर्टेन्ट छ कि, त्यसले गर्दा यहाँ पनि तपाईँहरूले बोलाउँदै
ल दर्शक, यहाँ चाहिँ मेडिकल हट बन्ने अरे।
यताको माटो लानुहोस् न, यताको ल।
र धमाधमी हाम्रो सर चाहिँ यहाँ पुरा काममा लागिरहनु भएको छ। ल खतरा काम हुँदैछ है। ए ल ल आजको हाम्रो श्रमदाताजीहरू आम्मामामा यति धेरै धमाधमी श्रम भइरहेको छ। ल हामी देख्न सक्छौँ। ल है हाम्रो
यहाँ उबाट थापेको
श्रमदाताजीहरूको ल कमला कसो दिई? ओहो ए कति धेरै रहेछ
माटोबाट कमिला आएछ कि सुक्नु
सानो कमला। ओ my God, यहाँ पोकै रहेछ कमलाको। ए है आमा ठुल्ठुलो पनि रहेछ, टकटकाउनु मजाले। है है आमा कति धेरै।
ख्याउदिन बोकेर मार्नै आएको
ल छैन छैन छैन, बिचरा कमलाले टोकेर मान्छेलाई हेर त पत्ता घिउ कमला पसेछ, गाह्रो छ।
सबै त माटोमा
ल दुई लाइन पो छ त हौ आजको हाम्रो श्रमदाताज्यूहरूको लाइन। ल भव्य रूपमा श्रम भइरहेछ आज। ल यहाँ चिटिक्कै बनाउनु भएछ।
भिडियो बनाउँदा पनि राम्रो तरिकाले बनिँदैछ।
र दर्शकवृन्द, अहिले हामी ज्येष्ठ नारी पार्कमा छौँ। यसरी चाहिँ धमाधमी काम भइरहेको छ भनेदेखि हाम्रो श्रमदाताज्यूहरू एकदम धेरैभन्दा धेरै हुनुहुन्छ भनेर हामी भन्छौँ। सबैजनाले काम गरिरहनु भएको छ। कसैले यसरी डोकोमा बोकिरहनु भएको छ भनेदेखि माटो कसैले यसरी के भन्छ तगरीमा बोकिरहनु भएको छ भनेदेखि कसैले बेल्चा हानिराख्ने भएको छ। विशेष गरी यो चाहिँ धरान 20 ज्येष्ठ नागरिक पार्क निर्माण धमाधमी हुँदैछ। र विशेष गरी सबैजना यसरी चाहिँ खटिरहनु भएको छ। दशै सक्यो, दशै सकिने बित्तिकै काम सुरु भयो। ल यहाँ हाम्रो सानो नानी बाबु छोरीले पनि काम गरिरहनु भएको रहेछ। ल उसले चाहिँ पासिङ गर्ने। ओहो हाम्रो सिस पनि खतरा हुनुहुन्छ। के दाइ?
स्टन्डबाजी अस्ति चाहिँ गाडीहरू चाहिँ अलिकति रोकियो, त्यो बाटो खोल्दाखेरि पनि खै
तपाईँहरूले बाटो खोल्दा त अनि यो चाहिँ विश्वको चाहिँ समाचार बन्यो नि, विश्वले थाहा पायो नि तपाईँले स्ट्यान्डबाजी गर्छ भनेर।
हो त,
स्टन्डबाजी गर्ने साधन होइन, साधनले काम गर्छ, हातले गर्ने चाहिँ यो बेल्चाहरू चाहिँ हातले
के त तपाईँहरूले स्ट्यान्डबाजी गरेकै हो? प्रश्न पारिदिनु साता, तपाईँहरूले त्यो स्ट्यान्डबाजी गर्नुभएकै हो?
गर्ने। हजुर, स्टन्डबाजी उहाँहरूको लागि स्टन्डबाजी एकदम हो। अब उहाँहरूको त चाहिँ हो नि, हो नि। ल त्यस्तो भन्नु पनि अलिकति कहाँबाट चाहिँ मनमा आएको हो? यहाँ चाहिँ नि
हर्क साम्पाङले काम गर्दा अरूको टाउको किन दुख्या?
खोइ के हो हजुर त्यो त तपाईँको
एउटा प्रश्न पारिदिनुहोस् दाजु। सोही कामहरूले गर्दाखेरि पूर्जा भन्ने हर्क साम्पाङले गर्दाखेरि स्ट्यान्डबाजी भन्ने यो
त्यो चाहिँ तपाईँको बिचरा यसो पाउने खानेहरू चाहिँ अलिकति बन्द भयो। अनि यो दसैँमा नि खर्चहरू चाहिँ यसो पार्टीले दिन्थ्यो, त्यो पनि पाएन। यसपालि चाहिँ नि शीर्ष नेताहरूले गयो जेनजीको आन्दोलनले। अब चाहिँ नि तपाईँको यो गयो गयो।
गयो।
यो जति नै चाहिँ नि परिश्रम गरेर जति नै चाहिँ नि उहाँहरू चाहिँ नि खुट्टा लामपसार परे पनि यो अब पाउनेवाला छैन। अब चाहिँ नि नयाँ जेनजीहरू चाहिँ नि अब उत्रिएको छ, उहाँहरूले चाहिँ नि जितेको छ, लडाइँ युद्ध जितेको छ। अब यो 6 महिना पछाडि अब चुनाव भइसकेपछि अब देखा जाए कता कता के के हुने हो, त्यही हो।
अहिले पनि हर्क साम्पाङ छुको लागेर डोकोमा माटो बोकिराख्नु भएको छ
ओ हेर्नुहोस् न बिचरा उहाँ, ओ त्यस्ता डोको बोकेर हिँड्छ। अनि अहिले चाहिँ नि केटाहरू चाहिँ नि खाटमा बसेर चाहिँ कुर्सीमा बसेर स्ट्यान्डबाजी गर्यो भन्दैछ अहिले।
भन्दैछ।
यो भन्नुभयो हो, सबै चाहिँ नि मन जितेर आऊ, जुनै पार्टीको होस् जोसुकै होस्, जोसुकै होस्, आउनुहोस् धरान बनाउनु। धरान मात्रै होइन, देशै बनिन थालेको छ अब।
हर्क चाहिँ नि रेगुलेसन कहाँ कहाँ चाहिँ नि पुगेको छ अहिले छरियो।
छरियो नि त अहिले।
तपाईँको काठमाडौँमा हेरौँ, काठमाडौँ कति छ चाहिँ नि, अब भोचुतिर नि हुनु थाल्यो, खोटाङ सबैतिर हुनु थाल्यो। अनि अझै पनि चाहिँ नि तिनीहरूको चाहिँ नि यो आडे कुराले गर्दा चाहिँ नि खालि स्ट्यान्डबाजी स्ट्यान्डबाजी भन्छ। कोका खोलाको पानी लियो स्ट्यान्डबाजी भन्छ, साबुन बाजी, साबुन फ्याक्ट्री खोल्नु खोज्यो स्ट्यान्डबाजी नै भन्छ।
दोस्रो चोटिले स्ट्यान्डबाजी नै भन्छ, बेसार फ्याक्ट्री खोलो।
पहिरोले चाहिँ नि उहाँ अवरुद्ध बाटो पारेछ, त्यहाँ काम गर्यो, त्यहाँ पनि स्ट्यान्डबाजी भन्छ। यो के हो? यो के भनेको? यो चाहिँ म पनि अलिकति साथीहरूले चाहिँ नि खै आलु खाएर कुरो गर्छ कि भात खाएर कुरो गर्छ, यो चाहिँ थाहा छैन तपाईँको। त्यस्तो हो, बुझ्नु पऱ्यो नि त अलिकति। केही न केही
दसैँको मुखमा टाढा टाढा पाहुना लागेका ती अलपत्र यात्रुलाई बाटो खोलेर बाटो लगाउँदा पनि हर्क साम्पाङले स्ट्यान्डबाजी गर भन्छ।
पनि स्ट्यान्डबाजी गर, साधनले गर्ने साधनले गर्छ, अन्त बेलचाले गर्नु पऱ्यो नि। जेसिबी आएछ, ऊ के अरे चाहिँ नि टिफरहरू चाहिँ नि सबै चाहिँ नि रेडीमा छ। बेलचाले चाहिँ नि के अरे सुधार गर्नुपर्ने ठाउँमा त बेलचाले गर्नु पऱ्यो नि। त्यस्तो हो कि तपाईँ। र साथीहरूले आँखा नचिम्ल्याउँ, अब पनि आँखा चिम्लेर हरेक प्रकार चाहिँ नभनौँ, आउनुहोस् तपाईँहरू। अब चाहिँ नि सरम गर्नु, सरमले मात्रै हुन्छ देश, नभए हुँदैन, हुँदैन।
हुँदैन।
खानु चाहिँ नि पर्यो, सरम नै गर्नु पर्यो। अब चाहिँ नि हरेक ढुङ्गा बोक्नु पर्यो, सरम नै हो। यो चाहिँ नि सरम नगरी अब नाङ्गो भएर नहिँडौँ, नाङ्गो नाच कसैले नदेखाउँ क्या। अब चाहिँ त्यसरी नाङ्गो नाच नदेखाउँ, आउनु। अब आज भनेको चाहिँ नि 22 गते बिहिबार, ए बुधबार, भोलि सुधार बार होला। भोलि चाहिँ नि अब यसो सरसफाइ बार पछाडि बगरकोटसम्म, त्यहाँबाट पर्सि शुक्रबार हाम्रो के अरे यस्ता 10को चाहिँ नि यसो चाहिँ नि केजीतिर चाहिँ नि यसो कार्यक्रमहरू गराइन्छ।
सदन स्कुल पछाडि, सदन स्कुलदेखि बगरकोटसम्म।
शनिबार चाहिँ नि विराटसँगले चाहिँ हाम्रो चाहिँ फेरि सरम हुन्छ है, स्ट्यान्डबाजी हुन्छ है। यो चाहिँ सबैले
आज यो दसैँपछिको 22 गतेको पहिलो स्ट्यान्ड
पहिलो स्ट्यान्डबाजी सबैले हेर्नु, स्ट्यान्डबाजी गरेको कस्तो स्ट्यान्डबाजी। यहाँ चाहिँ नि वृद्ध वृद्धहरूले चाहिँ नि डोको बोकेको स्ट्यान्डबाजी हेर्नुहोस् है। अब यहाँ के के बनिँदैछ त थाहा छ त अरूलाई? यहाँ हरेकका चाहिँ नि बुढापाकाहरूको चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई चाहिँ यसो खेल्ने बस्ने, अब काम नगर्ने, कोही चेस खेल्ने, कोही चाहिँ नि के के यसो दिनभरि चाहिँ नि अब मनोरञ्जन गर्ने अनि घरमा जाने, त्यो हो यो।
रमाइलो गर्ने, मनोरञ्जन गर्ने।
अरूको बुद्धि यति आएको थियो। धरानमा चाहिँ नि कतिवटा मेयरहरू के अरे उपमेयरहरू फेरियो, के गरेको थियो होइन? अहिले धरानमा के के छ? धरानमा चाहिँ नि त्यो नगरपालिकामा के के गर्यो? त्यो बोर्ड च्यातेर ए भैँसीको चाहिँ मुख जस्तो बनाइरहेको छ, अहिलेसम्म बनाएको छ। अब उनीहरूलाई चाहिँ नि त्यो 84 84 भन्थ्यो, अब 84 त होइन, अब 6 महिना पछाडि त यसो चुनाव पनि हुन्छ। अब चाहिँ नि जे होस् देशमा कार्यकारी
अब 6 महिनापछि चुनाव भन्ने कुरा आएको छ।
आएको छ,
हर्क साम्पाङ मेयर साहबले पनि पार्टी दर्ता गरिसक्नु भएको छ।
गरिसक्नु भएको छ।
के बहुमत पाउला हर्क साम्पाङले? देला जनताले
ए फेरि तपाईँको कति हो कति हेर्नुहोस्। हुनु त उहाँले चाहिँ नि मनैबाट जितेर चाहिँ नि सबै चाहिँ नि जसुकै होस् काठमाडौँको बालेनजीले चाहिँ नि उहाँ चाहिँ नि के अरे यो सुकुम्बासीहरूलाई चाहिँ नि यहाँ हाम्रो चाहिँ नि मेयर साहबले सुकुम्बासीहरूलाई चाहिँ नि जगडा गरेर राख्दैछ, माया गरेको छ।
माया गरे।
त्यो पनि चाहिँ नि सुकुम्बासी त जनतै हो नि त हौ, मान्छे नै हो नि त। उहाँहरूको पनि चाहिँ नि खाने बस्ने चाहिँ नि यसो चाहिँ नि हेर्नु पऱ्यो नि त। त्यसरी गरेर हुन्छ त। उहाँलाई यो 6 महिना पछाडि कार्यकारी चाहिँ नि निर्वाचन गर्नु हुन्छ,
कार्यकारी प्रमुखको चाहिँ निर्वाचन हुन्छ त? अनि अहिलेसम्म हुँदैन भन्छ त।
नभई चाहिँ नि मुला तानेर रोडमा लात्ताले हान्छ नि मुला। अहिले चाहिँ नि त्यो के अरे अहिलेको प्रधानमन्त्री के अरे सुशीला कार्की, अनि त्यो के अरे गृहमन्त्री के अरे त्यसको नाम के अरे, त्यो पनि आएर जेन्जीले राखेको पो त। त्यो जेन्जीको
जेनजीको मागै पुरा गरेको छैन अहिलेसम्म। भ्रष्ट नेताहरू जेल कोचेकै छैन,
माग पुरा हुनुपर्छ, जेलमा त्यो भ्रष्टाचारीले हाल्नै पर्छ तपाईँ।
अहिलेसम्म किन हालेन त?
अहिलेसम्म अब चाहिँ प्रज्ञा सायद हेर्दै होला, अब यसो सरसफाइ तर होइन तपाईँ हाल्नै पर्छ, हाल्छ तपाईँ।
के सायद हेरेको हो अहिलेसम्म? आज
सुशीला कार्कीले न तानेर रोडमा निकाल्छ अनि जेन्जीहरूले तपाईँको उहाँलाई त चाहिँ नि जेन्जीहरूले चाहिँ नि ठुलो चाहिँ नि आन्दोलन चाहिँ नि उहाँ जितेर चाहिँ आएको, उहाँहरूलाई चाहिँ के को अब कार्यकारी चाहिँ नि प्रधानमन्त्री नचुनी चाहिँ नि चुनाव नगरे चाहिँ नि हुँदै हुँदैन।
जेनजीको एजेन्डा के के थियो होला त तपाईँलाई थाहा छ?
जेन्डी एजेन्डा त अब चाहिँ नि भ्रष्टाचारीहरूलाई चाहिँ नि अब त्यसले के के गरेको छ, कसो गरेको छ, त्यो सबै चाहिँ निर्किल गरेर चाहिँ उहाँहरूलाई चाहिँ जेलमा तान्नु पर्यो। त्यो बिचरा विद्यार्थीहरूलाई चाहिँ नि उहाँहरूको चाहिँ आन्दोलन ताकि ताकि चाहिँ नि टाउकोमा छातीमा गोली हान्यो, त्यो कसको निर्देशनले हान्यो? गृहमन्त्रीले चाहिँ नि प्रधानमन्त्री होइन, अहिले प्रधानमन्त्री केपी ओली चाहिँ नि मैले होइन भन्छ,
होइन त उसले
त्यो होइन भनेर घर पाउँछ? उसको चाहिँ नि के अरे अनुरोधबाट चाहिँ नि त्यहाँ नदिकन चाहिँ नि हान्छ। त्यसै गएर चाहिँ नि त्यो एसपी डिएसपीहरूले चाहिँ नि उहाँहरूले चाहिँ के गरी गएर त हान्दैन, उहाँहरूले निर्देशन दिएर हान्यो। दुनियाँको छोराछोरीको चाहिँ आमा बाउ रुवाबासी बनाए, अनि अहिले चाहिँ नि
त्यस्ता आदेश दिने मान्छे जेनजीले सरकार बनाइसक्यो र पनि अहिले चाहिँ छोडेको राँगा झैँ भएर हिँडेको छ नि।
बनाइसक्यो। राँगा चाहिँ भन्यो त्यो महेश बस्नेत क्या लात्ताले त्यसको मुख भत्किने हान्दाखेरि त्यहाँदेखि थाहा पाउँछ जेनजीको फेला नपरेको थियो नि। त्यो भ्रष्टाचारी, त्यो चाहिँ नि बलात्कारी हो त्यो साले। त्यो मुलालाई पर्सि अब हेर्दै आउनुहोस् न, बिस्तारै छ। अहिले चाहिँ नि हतार गरेर उनीहरूको चाहिँ नि पार्टीको चाहिँ नि यसो दुई चारजना झोलेहरू लिएर चाहिँ नि 10-8 जना झोलेहरू लिएर चाहिँ नि कराउँदै हिँड्दैछ राँगा जस्तो। राँगा जस्तो त्यो भदौमा ढोड खाएर राँगा बलिँदैन, कराएर हिँड्दैन, हो त्यस्तै कराएर हिँडेको छ। यो चाहिँ नि महेश बस्नेत। महेश बस्नेतले के कुरो बुझेकै छैन के हुँदैछ भने। अहिले चाहिँ नि 8-10 जना 10-20 जना चाहिँ नि को बिचमा चाहिँ हिँडेको ल, तर पछि उसको पनि पालो आउँदैछ फेरि। त्यस्ता मुला कस्तो कस्तो प्रधानमन्त्री मुलालाई चाहिँ लात हानेर निकालिसक्यो भने त्यो मुला त के हो र? केही पनि होइन।
दाइसँग छोटो मिठो कुराकानी गर्दै हामी चाहिँ यहाँबाट छुट्यौँ, किनभने अब पानी पनि आउन सुरु भयो। र विशेष गरी यहाँ पनि धमाधमी काम रहेछ। दाइ सेवा नमस्कार। हाम्रो दाइहरूको चाहिँ फेरि जहाँ गाह्रो काम त्यहाँ मात्रै दाइहरूले चाहिँ गर्ने गर्नुहुन्छ। हेर्नुहोस् ल, आमामामा खतरा यहाँ काम हुँदैछ हाम्रो दाइ। हेर्नुहोस् त, यो ढुङ्गा चाहिँ निकाल्नको तयारी। ल आजको हाम्रो श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ। ए ओहो ए ल, यो चाहिँ यसरी ढलाई सलाई गरेर टक्क यो चाहिँ उठाएको छ एरिया। अनि यता चाहिँ यस्तो छ एरियाहरू, अब यता पनि बन्छ। यो केरा पाक्नु लागेछ, हेर्दा हेर्दै हेर्नुहोस् त। ल यत्रो भइसकेछ। यतातिरको एरियामा पनि अब बन्छ। पहिला चाहिँ यता यता सिमसागी थियो, अहिले चाहिँ सिमसागी छैन। अनि यसरी चाहिँ धमाधमी विभिन्न ठाउँमा काम हुँदैछ। ओहो त्यहाँ खतरा ढुङ्गा फुटाउनु हुँदैछ। ओ my God, ओहो ए यता है लाग्छ। आमामामा खतरा दाइले ढुङ्गा फुटाउनु भयो। आमामामा है यत्तिकै चाहिँ हुनुपर्छ। ल अनि यता हाम्रो परमेरहरूको साम्पाङ राजा बेलचा हानिराख्नु भएको छ। यो चाहिँ डोकोमा बोक्नुभयो। अनि उता हाम्रो तारा सिस पुरै गलेर पुरै बिचरा एकदम खतरा काम गर्नुहुन्छ हाम्रो दिदीबहिनीहरू। हिजो आज खतरा काम गर्ने भइसक्नु भएको छ हौ। ओ my God. ल अर्को हाम्रो सिसले ल्याउनु भयो एक डोको। यो माटो चाहिँ घोला लगाइँदैछ। सबजनाले यसरी काम गरिरहनु भएछ। सो दर्शकवृन्द, कस्तो लाग्यो आज भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्ता नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहेँ। यसको नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।